युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा वार्ताका लागि गरेको प्रस्ताव अस्वीकार गर्नुभएको छ। अमेरिकी टेलिभिजन एबीसी न्युजसँगको अन्तर्वार्तामा राष्ट्रपति जेलेन्स्कीले युक्रेनमा दैनिक मिसाईल आक्रमण भइरहेकोले रुसको राजधानी मस्को जान नसक्ने स्पष्ट गर्नुभएको हो। उहाँले रुसी राष्ट्रपति पुटिन आफै युक्रेन आउन सक्ने विकल्प दिनुभएको छ। जेलेन्स्कीले पुटिनलाई वास्तवमा शान्ति र वार्ता चाहेको नभई समय लम्ब्याउने खेल खेलिरहेको आरोप समेत लगाउनु भएको छ। यसअघि पुटिनले यदि जेलेन्स्की तयार भए मस्को आउन सक्ने र वार्ता हुन सक्ने बताउनु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दुवै नेताबीच प्रत्यक्ष भेट गराउने प्रयासमा हुनुहुन्छ। युरोपेली नेताहरूले तत्काल द्विपक्षीय भेटवार्ता सम्भव नभएको टिप्पणी गरेका छन्। युक्रेनी विदेश मन्त्री आन्द्रियस सिबिहाले अस्ट्रिया, भ्याटिकन, स्विजरल्यान्ड, टर्की र तीनवटा खाडी देशमा वार्ता गर्न सकिने बताउनु भएको छ। यसअघि आइतबार मात्रै रुसले पहिलो पटक युक्रेनी सरकारी भवनमा आक्रमण गरेको छ। रातभरको आक्रमणमा रुसले 805 ड्रोन र 13वटा मिसाइल प्रहार गरेको युक्रेनको आरोप छ। युक्रेनी अधिकारीहरूका अनुसार आक्रमणमा कम्तीमा 2 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका छन्।